यो हो फरक मानिसहरूको कथा। यी फरक मानिसहरू हाम्रै वरिपरि दायाँ बायाँ तलमाथि जतासुकै भेट्न सकिन्छ। भेटौँ फरक सरितालाई। सधैँ चाहिँ आज पनि फरक सरिताको तरकारी बजारमा किचकिच।
फरक दिदी पो।
सधैँ चाहिँ आज पनि फरक बुवा निस्किनुभयो बिहानको कडक चियाको लागि।
ए, फरक बुवा पो हुनुहुँदो रहेछ।
अब भेटौँ फरक कृतिकालाई। सानो भए नि मान्छे चाहिँ उहाँ साह्रै फरक हुनुहुन्छ।
अरे, फरक कृतिका पो रहेछ।
यस्तै छ यी फरक मानिसहरूको कथा। भिन्न भएरै अभिन्न छन् यी फरक मानिसहरू।
म फरक मान्छे, म चिया प्लास्टिकको कपमा कहिल्यै पिउँदिनँ।
म फरक मान्छे, प्लास्टिकको खोलहरू डस्टबिनमै फाल्छु।
म फरक मान्छे, तरकारी किन्न जाँदा सधैँ आफ्नै झोला बोक्छु।
म फरक छु किनकि म प्लास्टिकको प्रयोग कम गर्छु।
म फरक किनकि प्लास्टिकको प्रयोग कम गर्छु।
नेपाल सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री वितरण र प्रयोग पूर्ण रूपमा रोक लगाएको छ। स्वास्थ्य र वातावरणका लागि हानिकारक हुने भएकोले सबै खाले प्लाष्टिक प्रदूषण न्यूनीकरण गरौँ।
अब तपाईँ पनि बन्ने होइन त फरक?
अब तपाईँ पनि बन्ने होइन त फरक?
विश्व ब्याङ्क प्रोब्लूसँगको सहकार्यमा नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग, बबरमहल, काठमाडौँ।